रेडियो पावर घटना विषयको सशक्त संवाद।
चित्रबहादुर केसीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब यो तपाईहरू जस्तो गणतन्त्रवादी नेताहरू अपवादलाई छाडेर काण्डे काण्डमा मुछिने, मन्त्री भएकैहरू विवादास्पद हुने, राजावादीहरू चाहिँ चुनावी घर दैलो जस्तो राज संस्था फर्काउनका लागि जनताको घर दैलोमा पुगिरहेका छन्। यसलाई कुन अर्थमा के सङ्केतको रूपमा बुझौँ, तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
गणतन्त्रवादी लोकतन्त्रवादीहरूले घुस खाए, भ्रष्टाचार गरे, त्यस कारणले चाहिँ गणतन्त्र सिद्ध्याउनुपर्छ भन्ने दृष्टिकोणै घोर प्रतिगामी दृष्टिकोण हो, विचार हो। त्यस कारणले उनीहरूले यो चाहिँ अब यो गणतन्त्रवादी लोकतन्त्रवादीहरूले चाहिँ घुस खाए, भ्रष्टाचार गरे, त्यस कारणले चाहिँ राजतन्त्र आएपछि घुस नखाने मान्छे हुन्छन्, भ्रष्टाचार नगर्ने मान्छे हुन्छन् भन्ने जुन अफवाह फैलाएको छ त्यो होइन। लोकतन्त्र छ र गणतन्त्र छ र घुस खाने भ्रष्टाचार गर्नेहरूको मिडियाले स्पष्ट बाहिर सङ्केत ल्याएको छ। त्यसो हुनाले उनीहरूलाई चाहिँ कारवाही हुन्छ। केही दिन छलथाम गरे पनि यताउति गरे पनि चाहिँ उनीहरू कारवाहीबाट बच्दैनन्। यदि लोकतन्त्र गणतन्त्र सिद्धिएर निरङ्कुश राजतन्त्र आयो भने निरङ्कुश राजतन्त्र आइसकेपछि जनताले चाहिँ ती चाहिँ घुसियाहरू भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर मिडियाले त्यसरी मुख खोलेर भन्न सक्छ। त्यस कारणले गणतन्त्रको दोष होइन, दोष तपाईँ चाहिँ व्यक्तिहरूको, व्यक्तिलाई चाहिँ कारवाही हुन्छ ढिलो चाँडो, कोही पनि उम्कन नेपाली जनताले दिन्नन्, त्यसरी बुझ्नु पर्यो नि।
तर हेर्नुहोस् न, सङ्घीयताका प्रति निराशा, यो गणतन्त्रका प्रति निराशा, जनताले सुशासन नपाएका प्रति निराशा र सुशासन कायम गर्ने मन्त्रीहरू नै काण्डमा मुछिने र म निर्दोष छु, यदि त्यस्तो पुष्टि हुन्छ भने म राजनीतिमा देखा पर्दिनँ भनेर गृहमन्त्री रमेश लेखक भनिराख्नुपर्ने परिस्थिति, अनि राजावादीहरू त घर दैलोमा छन्, जनतालाई गएर कन्भिन्स गरिरहेछन्। ल हेर्नुहोस्।
होइन, उनीहरूले पानी नमिलाए बेला माछा टिप्नु त जुनसुकै बेला नि हुन्छ नि। अब त्यो तपाईँ चाहिँ 17 सालमा चाहिँ भ्रष्टाचारले मुलुक व्याप्त भएर जनतामा निराशा आएका कारणले चाहिँ राजा महेन्द्रले प्रतिगमन गरेका थिएनन्। 59 सालमा पनि तपाईँ चाहिँ त्यो चाहिँ घुस खाएर भ्रष्टाचार गरेर जनता चाहिँ लोकतन्त्रप्रति चाहिँ वितृष्णा भएर ल राजा चाहियो भनेर ज्ञानेन्द्रले त्यो प्रतिगमन गरेका होइनन्। त्यसो हुनाले उनीहरूको अहिले जुन लोक गणतन्त्रवादी लोकतन्त्रवादीहरूले घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, त्यो जघन्य अपराध हो। त्यसलाई नेपाली जनताले ढिलो चाँडो छोड्दै छोड्दैनन्। त्यसो हुनाले लोकतन्त्र गणतन्त्र अन्तर्गत घुस खाए भ्रष्टाचार गरे, त्यस कारणले लोकतन्त्रै खतम पार्नुपर्छ, गणतन्त्रै खतम पार्नुपर्छ, फेरि राजतन्त्र ल्याउनुपर्छ भन्ने त्यो उल्टो बाटो हो। त्यो प्रतिगमनको बाटो मुलुक जान सक्दैन। यही लोकतन्त्र यही गणतन्त्र अन्तर्गत घुस खानेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई, जनतालाई धोका दिनेहरूलाई उनीहरूलाई कानुनी कारवाही चाहिँ नेपाली जनताले गराउँछन्। केही समय उनीहरू यताउति गरेर बचे पनि छले पनि अब नेपाली जनताले चाहिँ त्यो छोड्दैनन्, कारवाही गराएर छोड्छन्। त्यस कारणले अब यो लोकतन्त्र गणतन्त्र कसैले घुस खायो भ्रष्टाचार गर्यो, त्यस कारणले यो लोकतन्त्र गणतन्त्र नै सिद्ध्याउनुपर्छ भन्ने तर्क चाहिँ गलत हो।
अनि ज्ञानेन्द्र शाह नारायणहिटी जाँदा वा मन्दिरमा जाँदा वा ठाउँ ठाउँमा नागरिक अभिनन्दनमा जाँदा गणतन्त्रवादीहरू थरर हुनुपर्ने किन? त्यो किसिमको तरङ्ग किन? यो अप्ठ्यारो किन भन्नुहोस् त?
थरर भएकै होइन, थरर भएकै होइन।
हजुर।
पूर्व राजाहरूले आफ्नो चाहिँ गुमेको चाहिँ स्वर्ग फर्काउन पटक पटक चाहिँ प्रयत्न गरेको, अब दुस्साहस गरेको त अब 17 सालको अनुभव छ नेपाली जनतालाई, 59 सालको चाहिँ अनुभव छ। त्यसो हुनाले अब प्रतिगामीहरूले विभिन्न खालका षड्यन्त्र गर्ने, जनतालाई भरम पार्ने, अनि लोकतन्त्रवादीहरू गणतन्त्रवादीहरू तपाईँ चाहिँ चुप लाएर बस्ने त्यो कुरा नि त भएन नि। हामीलाई त इतिहासले चाहिँ सिकाएको सुनाएको छ, सिकाएको छ, हामीले बुझेका छौँ नि। त्यसो हुनाले
अनि के चुप लागेर नबस्ने भन्नुको अर्थ तिनीहरूलाई प्रतिवाद गर्ने भने हो?
होइन चाहिँ यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउनु पर्छ, अब चाहिँ राजतन्त्र ल्याउनुपर्छ, निरङ्कुश राजतन्त्र ल्याउनुपर्छ। लोकतन्त्र गणतन्त्र सिद्ध्याएर 17 सालमा चाहिँ राजतन्त्र आएको होइन, निरङ्कुश राजतन्त्र, त्यसलाई फाल्न चाहिँ
तपाईँ ठिक ठाउँमा आउनुभयो। अनि राणाहरूले कहिले प्रजातन्त्र आउँछ भनेर सोचेकै थिएनन्, प्रजातन्त्रवादीहरूलाई आउनलाई दिन्नौँ भनेर कम्मर कसेर आफ्नो व्यवस्था रक्षाका लागि लागेकै हुन्।
हो हो
प्रजातन्त्रवादीहरू त्यसै गरी लागेकै हुन्, राजावादीहरू पनि, राज संस्थावादीहरू पनि, कमल थापाहरू त्यो बेला लाग्नुभएकै हो। आउन त आयो गणतन्त्र भनेपछि सत्तामा भएकाहरूको बलले मात्रै त हुनेवाला केही छैन फेरि यो देशमा।
होइन, सत्तामा भएका गनाएकै कारणले उनीहरूले त्यसबाट फाइदा उठाउन खोजेको हो। उनीहरू सत्तामा छँदाखेरि घुस खाँदैन थिए, भ्रष्टाचार गर्दैन थिए, सुन चोरी हुँदैन थियो, राष्ट्रघात हुँदैन थियो भन्न सक्नु पर्यो।
अहिलेको जस्तो थिएन भनिरहेछन् नि, सुन्नुभएको छैन?
होइन, उनीहरूले आफूले गरेको काम त छँदै थिएन भन्छन् नि। त्यस कारणले घुस खाने, भ्रष्टाचार गर्ने अहिले कमसेकम खुले आम मिडियाहरूलाई त्यो स्वतन्त्रता छ। कसले चाहिँ सुन चोर्यो, कसले चाहिँ भन्सार ठग्यो, कसले सहकारी ठग्यो, त्यो त मिडियाले स्पष्ट नेपाली जनताको बिचमा ल्याएको छ। अब कतिलाई चाहिँ जनताको दबाबमा कारवाही पनि हुँदैछ। अब कोही चाहिँ अब सुरक्षित पनि छन् सत्तामा शक्तिको आडमा, त्यो सबै कुरा चाहिँ हिसाब किताब गरौँ। त्यस कारणले जुनसुकै मूल्य चुकाएर भए पनि नेपाली जनताले घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने उनीहरूलाई चाहिँ ढिलो चाँडो छोड्दैनन्, यो कुरा ढुक्क परेको हुन्छ।
तर जो अगुवा त्यही खोइ के भने जस्तो छ नि त। हेर्नुहोस् त, गणतन्त्रवादी नेता भनाउँदाहरूको अवस्था, जो सत्तामा छन् उनीहरूले के के गरिरहेछन् र के के भइरहेछ त्यो त जगजाहेर छ। तपाईँ आफै पनि साक्षी हुनुहुन्छ एउटा संसदमा त्यही भए पनि तपाईँ कहिलेकाहीँ विरोधको आवाज सुनाइराख्नु भएकै छ, सडक मार्फत भनिराख्नु भएको छ।
होइन, कहिलेकाहीँ होइन। 79को पहिलो संसदको बैठकमा मैले भनेको थिएँ, जुनसुकै देशमा पनि अब पहिलेदेखि सत्तामा रजाएका, रमाएका, सत्ताको रसास्वादन गरेका, स्वर्गीय आनन्द भोगेका उनीहरूले आफ्नो गुमेको स्वर्ग फिर्ता लिनको लागि विभिन्न खालका षड्यन्त्र गर्छन्, अब गर्छन्। अब तिनको त्यो काम त छँदैछ, तर गणतन्त्र लोकतन्त्रको लागि लडेकाहरूबाटै बढी खतरा भयो। यहाँ त उनीहरूले घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने। त्यस हुनाले लोकतन्त्रको लागि, गणतन्त्रको लागि लडेकाहरू चाहिँ सतर्क हुनुपर्छ, सजग हुनुपर्छ भनेर त मैले 79को पहिलो संसदको पहिलो बैठकमै रोस्टमबाट भने हो त मैले।
तपाईँले त्यो भन्नुभयो, अहिले कतिपय बुद्धिजीवीहरू यो भन्दैछन् सत्ताबाटै गणतन्त्रलाई खतरा भनिरहेछन् नि त, यो के भनेको?
होइन, सत्तामा बस्ने पनि कतिपयले तपाईँको चाहिँ नि अब आफ्ना पदको लागि पहिले पनि त त्यही भयो नि, दुई तिहाई ल्याएको नेपाली काङ्ग्रेसभित्रकै तुलसी गिरीहरू, विश्वबन्धु थापाहरू, उनीहरू तपाईँको चाहिँ दरबार गएनन्।
3674 कुरा।
केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको महामन्त्री भएको दरबार गएर राजाको प्रतिगमनलाई स्वागत गरेन। त्यस हुनाले यस खालका अवसरवादीहरू, यस खालका बदमा अब चाहिँ अब निजी फाइदाको लागि, निजी महत्वाकांक्षा पुरा गर्नको लागि लोकतन्त्रमाथि, गणतन्त्रमाथि घात त तपाईँ चाहिँ गर्छन्। यो पहिले पनि त गरे, काङ्ग्रेसभित्र आएर गरे, अहिले पनि काङ्ग्रेसको ठुलो सङ्ख्या छ। धर्मनिरपेक्षता चाहिँ हटाउनुपर्छ, गणतन्त्र हटाउनुपर्छ, वैधानिक राज।
शेखर कोइराला भनेर राख्नु भएको छ, राज संस्था र धर्मनिरपेक्षताको विषयमा त तत्कालै जनमत सङ्ग्रह गर्नु जरुरी छ, यो नगरिकन यो टुङ्ग्याउनु हुँदैन उहाँ भन्दै हुनुहुन्छ।
उहाँलाई पनि पद चाहिएछ, उहाँलाई पनि
उहाँले गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भनिराख्नु भएको छ। हेर्नुहोस्,
त्यो कुरा उहाँले गरेको कुरा बेठिक होइन, ठिकै हो। जसका बारेमा चाहिँ कुरा उठ्छ, जसलाई चाहिँ जुन औँला बिख लाउँछ उही औँला झर्छ। भ्रष्टाचारको मुद्दा लगाइसकेपछि, बदमासी गरिसके त्यही रविलाई जोगाउन मिडियाले कति ठुलो प्रचार गरे भन्नुहोस् त। रवि निर्दोष छ, रवि निर्दोष छ भन्ने।
होइन, मिडियाले जोगाए मात्रै होइन, मिडियाले त तपाईँको तटस्थ भूमिका नि खेलेको छ, त्यसरी पक्षधरता देखाउन आरोप लगाउन मिल्दैन।
अब होइन, सबैले होइन, कतिपय मिडियाले अहिले पनि तपाईँ चाहिँ हो, कतिपयले, मैले बोल्न चाहिँ अलिक टङ स्लिप भयो, कतिपय मिडियाले त ऊ चोहो छ, ऊ चोहो छ, 84 प्रधानमन्त्री उही हो भनेर त्यहाँ हल्ला गरेको।
हो, कतिपयले भनिदिनुहोस्, कतिपयले भन्दा मिलो। हजुर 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 हजुर।
अनि ती 20 जना चाहिँ सांसदहरूले अहोरात्र निर्दोष मान्छेलाई दोष लाग्यो भन्दै उफ्रँदै गरेको, त्यही फलाक्दै हिँडेको। अनि काला कोटीहरू चाहिँ लाखौँ रुपियाँ चाहिँ सहकारी ठगेको ठगको पक्षमा त्यो ठाउँ ठाउँमा गएर चाहिँ कुर्लेको त देखिन्छ नि। त्यसो भएको हुनाले अब जसले भ्रष्टाचार गर्छ, जसले राष्ट्रघात गर्छ, उसले राजीनामा दिनुपर्ने, बाटो साफ गर्नुपर्ने त स्वाभाविक कुरा हो नि। त्यसमा त शेखरजीले भनेको कुरा जुनसुकै कारणले भने भए पनि त्यो आरोप लगाइसकेपछि प्रमाणित चाहिँ नहुन्जेरी पनि कमसेकम अनुसन्धानलाई प्रभाव नपार्नको लागि राजीनामा त दिनुपर्छ नि। त्यो त साधारण मान्छेले पनि बोल्ने कुरा हो।
तर अब हुँदा हुँदा पूर्व राजा त हेर्नुहोस् नारायण पनि आमालाई भेट्ने नाममा नातिलाई समेत लिएर पुगिसक्नुभयो, यसले अर्को तरङ्ग र संयोग सिर्जना गरिरहेछ।
आमालाई भेट्न जाने, आफ्नो नातापातालाई भेट्न जानु त पाइन्छ नि।
होइन, उहाँ त हिँडिसके बित्तिकै यहाँ त उहाँ कतै हिँड्नै हुँदैन, तरङ्ग सिर्जना हुन्छ नि त।
त्यस्तो उनलाई पनि कसैले उचालेको छ। अब उनलाई पनि अब तिमीले चाहिँ यो फेरि तिमीलाई नेपालको राजा बनाइदिन्छ भनेर चटेका छन्। त्यस हुनाले नेपाली जनतालाई अहिले भर्खरै उनले आँखा छारो हालेर अब केही भ्रष्टाचारी भए, केही बदमास भए, केही त्यस्तो भन्दैमा नेपाली जनताले तपाईँ चाहिँ ल भइहाल्यो, अब राजा फर्काएर राजाले यो देशलाई चाहिँ सम्हाल्छन्, राजाले यो देश चलाउँछन् भन्ने कुरामा नेपाली जनतामा विश्वास छैन। यो चाहिँ उनीहरूले षड्यन्त्र त गर्छन् नि।
तर केसीज्यू अब हेर्नुहोस् न, कतिपयको मत चाहिँ मोहन वैद्य किरणदेखि तपाईँको नारायणमान बिजुक्छे रोहितसम्मको अभिव्यक्तिहरू जो कम्युनिस्ट नै भन्नुहुन्छ उहाँहरूको अभिव्यक्ति चाहिँ कम्बोडियन सिंहानुक बन्ने हो भने पूर्व राजालाई ठाउँ दिनुपर्छ भन्नेसम्मको छ नि।
फ्रान्समा होइन, उहाँहरूले पनि अब राजा आएपछि हामीले केही पाम्ला भन्ने होला। मैले पहिले भने नि, हरेक पार्टीभित्र तपाईँ चाहिँ त्यस खालका अवसरवादीहरू, त्यस कारणले मौकाको फाइदा
होइन, राष्ट्रका लागि त्याग गर्न तयार छन्, उनी सिंहानुक बन्न सक्छन् भने यसका लागि किन खुला हृदयका साथ स्वागत नगर्ने?
त्यो वाइघात कुरा हो। 240 वर्षसम्म नेपालका शाह राजाहरू सिंहानुक बनेको त हामीले देखियो नि। त्रिभुवनको अटो रुजियो बिरालो हात भएर आएको थिए दिल्लीबाट। उनले दिल्लीमै भने होइन, अबदेखि चाहिँ संवैधानिक आए संविधान बनाएर त्यस अन्तर्गत चाहिँ राजा वैधानिक भएर बस्ने हो भनेका होइनन्। दिल्लीमा काठमाडौँ आएर भने हुन्, वैधानिक भएर बसे, महेन्द्र बसे, ज्ञानेन्द्र बसे भन्नु न। प्राय ठुला पार्टी त तपाईँ चाहिँ ठुला पार्टी त अब यो वैधानिक राजतन्त्रै मान्ने भनेर 47 सालको संविधानलाई अस्वीकार गरेको हाम्रो पार्टीले मात्रै हो, राष्ट्रिय जनमोर्चाले। यो धोका हो नेपाली जनतालाई, राजा चाहिँ संविधानभित्र बस्दैनन् भनेर म आफैले टुँडिखेलमा हजारौँ जनताका अगाडि 47 सालको संविधानमा आयो लागेको मान्छे हो, म जिउँदैछु। त्यस कारण तपाईँ चाहिँ त्यो प्रयत्न त हुन्छ। त्यस कारणले संविधानभन्दा माथि चाहिँ राजालाई संविधानभित्र राखेर संवैधानिक राजतन्त्र हुनुपर्छ भनेर त पछिसम्म गिरिजाबाबुको त्यो अडान थियो, मलाई थाहा छ नि। तर जब ज्ञानेन्द्र चाहिँ नेपाली जनताले ठोक्यो किलाएर बाट्यो दामलामा बसेनन्, अब उनले चाहिँ नि अब उहाँ श्रीलङ्का पुगिसकेको चाहिँ तुलसी गिरीलाई फर्काएर ल्याएर ऊद्वारा शासन गर्न लाएर हेर्नु नि गति त्यो गरे हुनाले उनीहरूले जुन षड्यन्त्र गरे, उनीहरू जुन संवैधानिक भएर बसेको भए त सायद अब त्यति बेला 62-63 को आन्दोलनमा उनी फ्याँकिनै पर्ने थिएन, किनभने काङ्ग्रेस संवैधानिक राजतन्त्रको पक्षमा थियो, एमाले थियो।
अझ बेबी किङको पक्षमा थियो।
हो, त त्यस कारणले यो भैँसीले काल खोज्यो जान्छ भिर भिर भने जस्तो ज्ञानेन्द्रलाई संवैधानिक सीमाभित्र बस्न मन त लागेन। उनका आसेपासेले अब यहाँ भ्रष्टाचार भयो, यिनीहरूले चाहिँ देश खाने भए, त्यस हुनाले तपाईँ अब यो सर्वे सर्वा हुनुपर्छ भनेर उक्साए, दुसाहस गरे, उल्टो तपाईँको चाहिँ राजतन्त्रै समाप्त भयो। त्यसो हुनाले अब तपाईँ चाहिँ पछिल्लो पटक कुनै त्यस खालको दुसाहस गर्छन् भने पनि यो चाहिँ उनीहरूको अन्तिम दुसाहस हुन्छ। नेपाली जनताले फेरि नेपालमा राजतन्त्र स्वीकार गर्छन् भन्ने कुरा किमार्थ मैले विश्वास गर्छु।
त्यो त तपाईँले फागुन 25-26 गतेतिर त्यत्रो लर्को लागेर उनलाई स्कटिङ गर्दै जनताले मानव साङ्लो सहित निर्मल निवास पुगेको पनि देख्नुभयो। चैत्र 15 को त हिंसात्मक घटना जसको चोट हाम्रो अन्नपूर्ण मिडिया नेटवर्कले पनि भोग्यो, त्यो पनि तपाईँले देख्नुभएकै छ अन्तिम भनिएकाहरू। अब फेरि गणतन्त्र दिवसकै दिन उनीहरू धावा बोल्दैछन्। ल हेर्नुहोस्, अब यो पञ्चायत कालमा दलीय गतिविधि जसरी प्रतिबन्ध थियो दलमाथि, त्यस्तै राजावादीहरूलाई प्रतिबन्ध लगाउने भन्ने खालको पनि चर्चा सुनिन्छ, त्यो जायज छ कि अरू केही गर्ने?
नै उनले चाहिँ आफ्ना संविधानका घेराभित्र रहेर आफ्ना चाहिँ वैचारिक सङ्घर्ष गर्ने, अब त्यो कुरालाई त अब रोक्ने कुरा भएन। उनीहरूले राजतन्त्र ल्यायो भने रोक्ने गरेका छन्, तर चाहिँ संविधानको सीमाभित्र अब चाहिँ इतिहासले चाहिँ मिल्काइसकेको फेरि त्यो लगेर गाडिसक्यो लास निकालेर नेपाली जनतालाई भरम पारेर त्यस खालको दुसाहस गर्छन् भने त अब राज्य सत्ताले केही न केही उपाय त गर्नुपर्छ।
अनि त्यो गर्यो भने हजुर,
मलाई लाग्छ तपाईँको नेपाली जनतालाई त्यो मान्ने हुन्न। यिनीहरू फेरि नेपालमा राज संस्था पुनर्स्थापना गरेर नेपाली जनता फेरि रैती भएर बस्छन् भन्ने कुरामा मलाई विश्वास छैन अहिले।
तर मानव जनता अब कन्भिन्स भयो, सडकमा उत्रियो, के गर्ने?
जनता त उभिन्छन्। तपाईँ पहिले पहिले यहाँ काठमाडौँमा साँडे जुत्दा त 1-200 मान्छेले बसेर राम हेर्थे, यस्तो त भइरहन्छ। खास गरेर यो गणतन्त्रवादी लोकतन्त्रवादीहरूले जुन खालको दुरुपयोग गरेका छन् अधिकारको, त्यसका रिसले हो।
हजुर।
त्यसका रिसले आए पनि राजा आओस् भनेर एकाथरी त्यो हो। अर्को थरी त राजाको गद्दी हुँदाखेरि, राजा सत्तामा छँदाखेरि जुन उनीहरूले तपाईँको चाहिँ तर मारेका थिए सत्ताको, अहिले त्यसबाट यिनीहरू वञ्चित भएका छन्। उनीहरूले मारेको राजा छँदाखेरि उनीहरूले मारेको तर त अहिले यी चाहिँ गणतन्त्रवादी लोकतन्त्रवादीहरूले चाहिँ तर मारेका छन्। त्यसो हुनाले त्यो तर मार्न नपाएका कतिपयले चाहिँ त्यो बदला लिनलाई ढुकेर बसेका छन्। नेपालमा चाहिँ नेपाली जनताको समस्या लोकतन्त्र गणतन्त्रको चिन्ताभन्दा पनि राजाका आसेपासेलाई चाहिँ त्यो चाहिँ मुखा चाहिँ पानी सुकेको छ। अहिले राजा छँदाखेरिको चाहिँ सत्ताको रसास्वादन गरेको, फाइदा उठाएको त्यो कुरा त उनीहरूले झलझली देखेका छन्। लोकतन्त्रवादी गणतन्त्रवादीहरूले सत्ता शक्तिको दुरूपयोग गरेको पनि देखेका छन्।
हजुर।
जनता निराश भएको, जनता आक्रोशित भएको देखेका छन्। यही बेला चाहिँ पानी धमिलिएका बेला माछा टिप्ने दाउ हो उनीहरूको। त्यस कारणले उनीहरूले यो सम्भव देख्दिनँ मैले।
अब यसको मुख्य मान्छे पूर्व राजा ज्ञानेन्द्र शाहलाई मान्ने नै हो भने उनी विरुद्ध चाहिँ विभिन्न घटना र काण्डका विषयमा छानबिन पनि गर्नुपर्छ। त्यो छानबिन नगरिदिएर लगेर दरबारमा थन्काइदिएका कारण पनि यी घटनाक्रमहरू हुँदै गए र भोलि अप्ठ्यारै पर्ने परिस्थिति पनि आउन सक्छ भन्ने खालका तर्कहरू पनि सुनिन्छन्। के उनी विरुद्ध छानबिनको जरुरी छ?
होइन त्यो होइन, बढी चाहिँ सहँदाखेरि अब उनले जे जे गरे सत्तामा शक्तिमा बस्दाखेरि नेपाली जनताले त उनलाई चाहिँ शान सौकातसँग अब उनलाई चाहिँ अब फेरि दरबारमै लगेर राखे, अब जङ्गलको बारेमा दरबार राखे, अनि सेवा सुविधा पूर्व शासक भएर केही कुरा उनलाई पचेन, उनलाई त्यो पचेन र फेरि पुरै आफ्नो बाबुबाजेले चलाएको निरङ्कुश चाहिँ सत्ता चलाउने चाहिँ उनले सपना देखेका छन्।
प्रचण्डले त्यसो भनिराख्नु भएको छ।
त्यो सपना देखाउने बाह्य शक्ति पनि होलान्, तर त्यो उनको बाह्य सपना, त्यो सपनालाई अब नेपाली जनता आज 21औं शताब्दीको नेपाली जनताले यहाँ उनका वरिपरि त म चाहिँ काठमाडौँमा उनी आउँदाखेरि कति मान्छे जम्मा हुन्छन् भन्ने कुराले निर्धारण गर्दैन। लोकतन्त्रवादीको पक्षमा, गणतन्त्रवादीको पक्षमा पनि त ठुलो जनसङ्ख्या छ त, ठुलो मत छ, नेताहरू छन्, कार्यकर्ताहरू छन्, साधारण जनता छन्। कि केही चाहिँ जिम्मेवार ठाउँमा बसेका मान्छेले घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्। गणतन्त्र लोकतन्त्रप्रति चाहिँ आस्था राख्ने, अब त्यसप्रति विश्वास राख्ने सबै भ्रष्टाचारी त कहाँ छन् र? त्यस कारणले लोकतन्त्र गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन आजको 21औं शताब्दीमा।
होइन, यो तपाईँले भनेको ल मैले त माने, तर एउटा विषय चाहिँ के हो भन्दाखेरि जो खान पल्केको छ नि हिजोदेखि सत्ता र शक्तिको जो दुरुपयोग गर्न पल्केको छ नि ऊ त सुध्रिनेवाला छैन, सुध्रिएन। अनि पूर्व राजा ज्ञानेन्द्र पनि सुध्रिरहेको छैनन्। अब यो नसुध्रिने नसुध्रिने बिचको मुठभेडमा जनता बिचमा किन पर्ने त?
होइन, जनताले जो सुध्रिन्न उसलाई कारवाही गर्नुपर्छ, उसलाई सत्ता र क्षमता
अनि कारवाही गर्ने मान्छे आफै डाडु पुन्यु लिएर शक्ति लिएर आफै बसेको छ त तपाईँ कसरी कारवाही गर्न सक्नुहुन्छ?
होइन, राणाको पालामा हामीले विरोध गर्दा पनि कतिपय मान्छेले त्यस्तै कुरा गर्थे। पञ्चायतको व्यवस्थाको विरोधमा हामीलाई विरोध गर्दा पनि हामीलाई त्यस्तै भन्थे। तर चाहिँ अब प्रतिगमन चाहिँ यो अब जान्न भन्ने जुन खालको चाहिँ कुराहरू हुन्छ त्यो हुँदैन। त्यस कारणले अहिले चाहिँ अब केही यो दुस्साहस चाहिँ पूर्व राजाले गरे पनि, कसैको उक्साहट गरे पनि यो चाहिँ अस्थायी कुरा हो। त्यस कारणले नेपाली जनतालाई आम रूपमा चाहिँ फेरि लोकतन्त्र सिद्ध्याएर, गणतन्त्र सिद्ध्याएर राजतन्त्र फिर्ता गर्ने कुरा नेपाली जनतालाई मान्ने छैन, मान्दैन।
तर तीन चारवटा विषय, यो राजतन्त्रको विषय अनि तपाईँको धर्मनिरपेक्षताको विषय र सङ्घीयताको विषय, यी तीन चारवटा विषयलाई समूल रूपमा निर्विवादित हुने गरी एउटा विधिबाट नटुङ्ग्याएसम्म त यो कन्फर्टेसन रहिरहन्छ। यो टुङ्ग्याउन जरुरी छैन त, त्यो टुङ्ग्याइदिँदा के हुन्छ?
त्यो पनि नेपाली जनताले टुङ्ग्याउँछन्। यो चाहिँ सङ्घीयता नेपालको चाहिँ सन्दर्भमा आवश्यक छैन भनेर संविधान बन्दाखेरि राष्ट्रिय जनमोर्चा एक्लै हो। हेर्नुहोस्, राप्रपाले चाहिँ
ठाउँ ठाउँमा बोल्दा त तपाईँहरू लखेटिनु पर्ने अवस्था हो त्यो बेला, म सम्झिन्छु।
हो त तपाईँ चाहिँ सङ्घीयता अहिले त ठुलो जनमत छ कि चाहिँ सङ्घीयता बेठिक छ, यो नेपाली धान्न सक्दैन भनेर चाहिँ सङ्घीयता चाहिँ खारेज गर्नुको विकल्प छैन।
हो, जसरी तपाईँ सङ्घीयताको यसलाई खारेज गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, त्यस्तै किसिमको एउटा न एउटा जनमत धर्मनिरपेक्षताको विषय र राज संस्थाको विषय पनि छ। यी तिनवटै चिजलाई जनमत सङ्ग्रह गरेर वार्की पार गरिदिँदा हुन्न?
होइन, जनमत सङ्ग्रहको पनि त हामीलाई अनुभव छ नि त।
ए, त्यो 36 को।
सत्ताभित्रै पनि तपाईँ चाहिँ कतिपय धर्मनिरपेक्षता चाहिँ हटाउनुपर्छ भन्छन्। धर्मनिरपेक्षता भनेको त चाहिँ सबै धर्ममा सबैले विश्वास गर्छन्, आफ्नो धर्मप्रति चाहिँ मान्छेलाई विश्वास छ। राज्यले चाहिँ कुनै धर्मलाई चाहिँ अब आफ्नो राज्य धर्म गराउनु हुन्न भन्ने न हो। संसारबाट चाहिँ धर्मनिरपेक्षता भनेको त राज्यले यो मेरो राज्यको धर्म हो भन्यो भने त त्यो हिन्दू धर्म नमान्नेहरूमाथि अन्याय हुन्छ हुन्न, बदमासी हुँदै। क्रिस्चियन धर्म मान्ने छन्, मुस्लिम धर्म मान्ने छन्, बौद्ध धर्म मान्ने छन्, विभिन्न इसाई धर्म मान्ने होलान्। भनेपछि एउटा धर्म चाहिँ त्यो राज्यको धर्म हुनुपर्छ, अरू धर्मको चाहिँ वास्ता हुन्न भन्ने आजको चाहिँ 21औं शताब्दीमा चाहिँ मान्ने हुन्छ त्यो कुरा। अरू धर्मावलम्बीले मान्छन्। त्यसो हुनाले धर्मप्रति चाहिँ सबैलाई चाहिँ आफ्नो धर्मप्रति आस्था गर्ने, विश्वास गर्ने सबैलाई अधिकार छ। त्यस कारणले राज्य चाहिँ धर्मप्रति तटस्थ हुनुपर्छ।
अन्तिम मेरो प्रश्न चाहिँ जसरी राज संस्थाका प्रति र राजावादीहरूको सक्रियता बढ्दो छ, गणतन्त्र र सत्ता चलाइरहेकाहरूका प्रतिको निराशा र त्यसका प्रति निशाना साध्ने काम पनि भइरहेको देखिन्छ, अनि सङ्घीयताका प्रतिको तपाईँ निराशापन र त्यो खर्च धान्न नसकेको अवस्थाको व्याख्या तपाईँ आफै बारम्बार गर्दै हिँड्नुहुन्छ। यी चिजका बीच यो बढ्दो निराशा र यो तरलता अनि दुई तिहाई भनेको सरकार आफै बमऱ्याङ पर्न खोजेको जस्तो पनि आभास हुन्छ। यसबाट त्राण लिन, पार पाउन के गर्न जरुरी छ, तपाईँ के भन्नुहुन्छ?
यसबाट पार पाउन तपाईँ चाहिँ सत्ता शक्तिमा बसेर दुरुपयोग गरेर देश लुट्ने लुटेराहरूलाई चाहिँ जोसुकै होस् उनीहरूलाई निर्मम कारबाही गर्नुपर्छ। त्यो कारबाही गराउनको लागि जनताले चाहिँ व्यापक रूपमा मिडियाले जनताले आवाज उठाउनुपर्छ। कतिपय मान्छेहरूलाई कारबाही गर्न पनि तपाईँ चाहिँ नि सत्ता शक्तिमा बस्नेहरू स्वयं भ्रष्ट भएको हुनाले हिचकिच गरेको पनि अनुभव छ हामीलाई। तर कालान्तरमा चाहिँ गल्ती कमजोरी गल्ती भ्रष्टाचार गर्नेहरू तपाईँ चाहिँ उम्कनै पाउन्न। त्यस कारणले सङ्घीयता नेपाली जनताको चाहना र आवश्यकता माग पनि होइन। यो बाहिरबाट चाहिँ यिनलाई बोकाएका हुन्, ती बोक्नेहरूलाई नै अहिले महसुस भएको छ। त्यस कारणले चाहिँ सङ्घीयता खारेज गर्नुको विकल्प पनि नेपाली जनतालाई छैन। धर्म सापेक्ष जुन चाहिँ अब संविधानमा हामीले उल्लेख गरेका छौँ त्यसलाई हटाएर चाहिँ नि राज्यको आफ्नो धर्म हुनुपर्छ, अरू धर्मको चाहिँ मतलब छैन भनेर त्यो पाइँदैन। सबै धर्मप्रति सबैको चाहिँ आफ्नो आस्था हुन्छ। त्यस कारणले राज्य चाहिँ कुनै धर्मलाई काखा र कुनै धर्मलाई पाखा गराउनु हुँदैन भन्ने कुरा चाहिँ आज संसारमा चाहिँ वैज्ञानिक रूपले सबै प्रमाणित भएको कुरा हो। त्यस कारणले धर्मनिरपेक्षतालाई नै हटाउन मिल्दैन, गणतन्त्र हटाउन मिल्दैन। सङ्घीयताका कारणले मुलुक चाहिँ धेरै चाहिँ एउटा खर्च धान्नै नसक्ने ढाड भाँचिएछ। प्रदेश खारेज गर्नुपर्छ, ढिलो चाँडो त्यतातिर जनमत पनि तयार हुँदै गएको छ। त्यस कारणले लोकतन्त्र गणतन्त्रमाथि अहिले जो कालो बादल मडारिएको छ, यो कालो बादल साफ पारेर जो पहिले पहिले त म चाहिँ पञ्चायत फाल्दा, लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा, राजतन्त्र फाल्दा पनि त विभिन्न पार्टीहरू बिचमा व्यापक मतभेद थियो त, झगडा थियो त। तैपनि जब चाहिँ पञ्चायत फाल्ने कुरा हो, राजतन्त्र फाल्ने कुरा भयो, हामी त सबै पार्टीका बिचमा मतभेद भयो फेरि एकै ठाउँ आयो नि त। अब अहिले पनि तपाईँ चाहिँ हाम्रो बिचमा प्रशस्त मतभेद छ राजनीतिक पार्टीहरू बिचमा। त्यो कति सङ्घीयता मान्नेहरू पनि तपाईँ चाहिँ राजतन्त्र फाल्ने बेलामा, पञ्चायत फाल्ने बेलामा त आएको थियो त सबै।
होइन, एकमत छ। अब तपाईँ यो भन्नुहुन्छ यो व्यवस्था जोगाउँ भन्नेमा एकमत छ, गणतन्त्रमा ग्रहण लागिसक्यो, के गर्ने?
गणतन्त्र केही त्यस्तो गणतन्त्र चाहिँ चाहिँदैन भन्ने त हुन्छन् स्वयं। अब राजालाई चाहिँ सत्तामा ल्याएर त्यसको रसास्वादन गर्नलाई हिसाब किताब गरेर बसेका मान्छेहरू होलान्। स्वयं तपाईँ चाहिँ 17 सालमा लोकतन्त्र फाल्ने बेला कसरी चाहिँ काङ्ग्रेसभित्रैका जिम्मेवार मान्छेहरू, पार्टीकै महामन्त्री केशरजङ रायमाझीहरू गएर पार्टीमा भिजे। यस्ता तपाईँ चाहिँ नि नालायकहरू त बिच चाहिँ इतिहासमा जन्माउँछ त, इतिहासले देखा पर्छ। तर अन्ततो गर्दा शक्तिको जित हुन्छ र जनताको जित हुन्छ। त्यस खालका अवसरवादीहरू सत्ता र शक्तिको दुरुपयोग गरेर आफूले रजाई खान खोज्नेहरू तिनीहरूको हार हुन्छ नि। नेपालको मात्रै कुरा हो र यो संसारको इतिहासले प्रमाणित गरेर गिर्जा उसलाई चाहिँ बिपीलाई काट्न हिँडे होइनन् भरत शमशेरले खुकुरी लिएर त्रिपुरेश्वरमा सके त काट्न, आखिरी राणा शासन फर्क्यो त। त्यस कारणले
त्यसो भए यो सत्ता शक्तिको दुरुपयोग गर्नेहरू सुध्रिनु पर्यो, दुरुपयोग गर्नेलाई कारवाही हुनु पर्यो। बास यति भए यो देश
हो पर एकदम पर्छ हो।
यति भए अघि बढ्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
रेडियो पावर घटना विषयको सशक्त संवाद।